Confluence of Teesta and river Teesta and the Rangit. त्यसले गर्दाखेरि त्यहाँनिर अस्ति गभर्मेन्ट अफ वेस्ट बेङ्गलसँग पनि उठाएको छौँ हामीले। सिआइआईको मिटिङ हुँदाखेरि पनि यो कुरो टुरिज्म सेक्टरको इन्भेस्टर्सहरूसँग कुरा गरेको छौँ। त्यहाँनिर के छ भन्दाखेरि दुईवटा माछा पाइन्छ त्यहाँनिर। त्यो तपाईँको माध्यमद्वारा म भन्न चाहन्छु, यो बारम्बार मैले प्रेसमा पनि भनेँ, अनि क्यालकाटा गएर पनि मैले प्रेसतिर पनि भनेको, अरूलाई पनि भनेँ, अनि जो टुरिज्मको इन्भेस्टर्सहरू छ उहाँहरूलाई पनि जनाएको थिएँ। त्यहाँ चाहिँ माहासीर फिस भन्ने पाउँछ, माहासीर माछा, जो चाहिँ अल ओभर इन्डियामा त्यो माहासीर फिस मार्नुको लागि ब्यान्ड गरेको छ गभर्मेन्ट अफ इन्डियाले। अनि रेस्ट अफ the इन्डियामा जग्गा जग्गामा माहासीर फिस चाहिँ सिल्भर कलर माहासीर फिस पाउँछ, तर यो टिस्टा र रंगीतमा चाहिँ गोल्डन कलर पाउँछ, which is very very rare. त्यसले गर्दाखेरि हामी कहीँनिर गोवातिर जाँदाखेरि गोवामा एउटा जग्गा छ जहाँनिर प्ले विथ माहासीर फिस भनेर छ, मार्नु पाउँदैन तर खेदेर गएर पक्रेर चाहिँ फोटो खिचेर छोड्नुपर्छ। यो टुरिस्टहरूको लागि एउटा एट्र्याक्सन गर्ने जग्गा भइरहेछ, हामी त्यो जग्गालाई त्यो बनाउँछौँ। अनि अर्को एउटा लिम्बुनी माछा भन्ने छ, जुन लिम्बुनी माछा चाहिँ अहिले हामीले नेसनल जियोग्राफिक सोसाइटीलाई हामीले चिठी लेखेको छौँ, उहाँहरू आएर रिसर्च गर्नुहोस् के हो कसो हो भनेर। र यसको विषयमा पनि यहाँका मुख्यमन्त्री माननीय पवन कुमार चामलिङज्यूले उहाँले पनि नेसनल जियोग्राफिक सोसाइटीले र यो टिस्टा रङ्गीतको डेभलपमेन्टको लागि चाहिँ जिटिए र सिक्किम गभर्मेन्टले संयुक्त रूपमा हामी काम गर्छौँ। अनि जुन